हामी यस्तो खतरा हो कि औषधि खोज्न जाँदा जाँदा माछा नि ल्याइदियौँ गाई।
ल है मन्दी।
मकै यहाँ भुटेछौँ हामीले यसरी घरमा आमाले भ्याएन अरे, अनि यहाँ ल्याएर भुटेको छ भन्दाखेरि यो बाटो बन्द भयो भने उतापट्टि मेरो पुरानो भिडियो छ नि, त्यो पुरानो भिडियोमा छ त्यो उतापट्टिको बाटो यसरी घुमेर जाने, त्यो बाटो चाहिँ ठिकै राम्रो। खोइ त नि बाबा
खै 2-3 दिन भएपछि आएन के अरे भैँसी नि हेर्न नजाने जताततै।
भेटेन भैँसी?
खै टाँकीले उहाँ स्याङ्जातिर छ भन्यो भने म त सबै टाल्यो त्यहाँ तलतिर रहेछ।
ल welcome to new vlog है गाइज। आज फेरि पनि नयाँ भ्लगमा नयाँ दिनको नयाँ सुरुवातमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ के छ भन्दाखेरि विशेष चाहिँ नि गाइजहरूलाई आज फेरि घर सार्ने। ए यहाँ 7 people here, 2 people here। अब म यिनीहरूलाई चाहिँ नि घरतिर ट्रान्सफर गर्दैछु गाइज। अब यता झोला सोला प्याक भयो, ट्याक्क पारेर झोला बोक्ने अनि टुइँ पारेर जाने। यो चाहिँ नि फेरि यिनीहरूको खानेकुरा हो क्या गाइज। झोला चाहिँ यसरी बोकेपछि ऊ त्यो तयार भइसक्यो जानलाई। तँलाई यहाँ आइज, खुब कसिया छ अगाडि, काम छैन यार। ए अब चाहिँ ट्याक्क पारेर के गर्नु भन्दाखेरि यिनीहरूलाई घर पुऱ्याएर अनि फिर्ता आम्ने। ए यता फेरि यहाँ अलिकति खान्की सार्नु पऱ्यो नि यिनीहरूलाई। यहाँ आइज भनेको हेर न त्यो उहाँ राम्ला भनेर रेडी भएर बस्यो यो डुलुवालाई। अब गाइज म घरतिर गसी तपाईँहरूलाई ट्याक्क घरको माहौल के हुन्छ फेरि घरतिर गसी देखाउँछु। यहाँ चाहिँ नि अब बाटामा खिच्ने कुरो भएन, यहाँ कडा रूपमा बसी चाहिँ ल है त घरतिर गसी भेटौँला है त गाइज। ल नयाँ घरमा आइपुगेछ नि तिमीहरू। हो गाइज हो, म यहाँ आउँ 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 कता कता हावा अन्त बारीतिर छन् कि ट्यु ट्यु पारेर हो आमा उता रहेछ। कोदो बारी धर्याम धर्याम मकै बारी धर्याम धर्याम ओइ भनेर चाहिँ कोदो रोप्दै छिन् आमैले। तल सकेर हो
त्यही भयो, एक दुईजना मान्छे हाल्न पाउने हुन्थ्यो भनेको
मान्छे नि को पाम्ने त होइन, सबैले रोप्नलाई चाहिँ उता नि
आउँछ नि।
एकैचोटि भयो, अलि ढिलो चाँडो भयो हुन्थ्यो के अरे।
तलको सघाएँ कि
खोइ त नि बाबा
खै 2-3 दिन भएपछि आएन के अरे भैँसी नि हेर्न नजाने जताततै न एक पात खनिन्छ न के गर्छ भनेको के अरे।
आई
ल भोटे माथि गर्थ्यो हो।
माथि थियो भैँसी आएन रे।
ए 2-3 दिन भयो आएकै छैन, खोज्न जाने कि होइन।
आई कता गयो त?
तल गतिलो खै भनेर कराएको थियो के अरे। अघि भर्खर पनि भ्याउँथ्यो फेरि फेरि गयो
ए आयो गाइजहरू यहाँ। यहाँ एउटा भाँडामा थालमा पानी हाल्ने, बेलुका खोरा ल भोलिबाट छोडिदियो हुन्छ, नत्र फेरि भरे थुन्नै सक्दैन यिनी। त्यहाँ दाना एक यहाँ बोरामा ल्याइदिन्छु, चिउरा त नरहेछ क्या, च्याउ च्याउ ल्याइदिन्छु के अरे खाजा।
ओइ मैले चाबी त वहीँ पो छोडेछु। जता गएर लिएर आएको त्यही हरे झोला छ।
ए खुर्पानी त पाकेर नि सकिएछ गाइज। ए हेऱ्यो टिप्नै सकिन्न क्या हो, गाह्रो छ यार एउटा खाम भनेको त। ट्याक्क पारेर ए यहाँ झर्नु त झरिसक्यो र, पाकेरै झरेको त होला। यता चाहिँ रहेछ।
गजब छ गजब।
त्यहाँ त अलिअलि छ, उतातिर सबै भ्याल्सोले खाइदिएछ अरे के, त्यही भएर टिप्दिएको भन्थ्यो के अरे।
ऊ त्यो आरू त सुकेछ क्या हो, के के हो?
के नि हुन्छ। भात खान्छौ?
खोइ कति टिपे?
अँ उ यहाँ
ए
यहाँ नि छ, यो भात यहाँ नि, यहाँ नि छ।
खुर्पानी खुर्पानी।
यो त अलि उसो होला, यो छ के मिठो यो र हो त्यो लतिफलाई नि भन्छु के पनि घरै छैन त्यो।
ल ल गयो है त, ल बाई बाई।
ल Bye bye, राम्रोसँग घर आउनु जाने बेलामा होला कुरा।
ल हिँड सिंह गधा।
के काठमाडौँ जान्छु, राम्रोसँग गएर आइज। नाइमा नजाए
त्यही भएर बिहान जाने हो कि शनिबार।
नाइमा।
अँ
थैलोको सँग हातले टिपेको त्यो भएको अर्को प्लास्टिकमा थैलो
ए यहाँ पोको पारिसक्यो,
त्यो थैलोको त खायो हुन्छ।
ए डब्बामा हालेको के अरे, राम्रो राम्रो रोजेर
आज र मर्दा ल्याम भनेर फोन गरेको अफ गरेछ भन्यो।
भेटेन भैँसी।
खै टाँकीले उहाँ स्याम्जोतिर छ भन्यो भने म त सबै टाल्यो त्यहाँ तलतिर रहेछ क्या।
सेम्दु के के भने कता रे?
स्याम्जो कि उहाँ त्यो समाजले माछा तानेको हो त्यहाँ छ त्यहीँ भयो जस्तो हो।
ए ल त नि,
त्यो दबाई अलि लाग्ने गरी 3 किलो जति चिनी हाल्दै भन्छ नि।
अँ यो त अलि थोरै रहेछ अहिले त।
होइन ठ्याक्क पाकेर हो, त्यसै पाकेर हुन्छ। दबाई अलिक पोहोर मैले आज अलिक कम्ती होइन
अँ
त्यो झन् पाक्यो ठ्याक्क पऱ्यो।
भोटे यता आइज,
3 किलो जति चिनी हाल्यो, दबाई 22-23 वटा जति हाल्यो।
आइज है, कहाँ गयो तँलाई? ल हिँड, हिँड अगाडि आइज, हिँड अगाडि।
कतिखेर आएको
भर्खर भर्खरै हो,
हो त्यो खायो भने त्यो थैलोको खायो हो तिमीहरू होइन।
थैलोको होइन के, रोजेर डब्बामा हालिसक्यो राम्रो राम्रो।
ए हो त्यो खाने हो त्यो क्या, त्यो थैलोको त हाल्नै दिँदैन खायो भने त त्यो।
अँ यो त अब उसै रोजिसक्यो क्या। यो खोलामा हेर यो ढुङ्गाहरू फाल्न पऱ्यो गाइज। अब यता पहिरो नआइन्जेल चाहिँ नि ठिकै छ के अरे, यो ढुङ्गा ढुङ्गा फालेपछि बाइक छिर्दो रहेछ। अब ऊ त्यहाँदेखि अलिकति ढुङ्गा रहेछ, त्यो सेट्ट फालेर अनि हिँड्ने चाहिँ बनाउन पऱ्यो। हेर्नु गाइज के छ भन्दाखेरि यो बाटो बन्द भयो भने उतापट्टि मेरो पुरानो भिडियो छ नि, त्यो पुरानो भिडियोमा छ त्यो उतापट्टिको बाटो यसरी घुमेर जाने, त्यो बाटो चाहिँ ठिकै राम्रै छ। यो बाटो चाहिँ बन्द अहिले चाहिँ छ, बाइकसम्म चाहिँ आउने। यो ढुङ्गा पन्छायो भने त्यो होस् गाडी पनि छिर्ने त रहेछ। यसलाई चाहिँ नि पहिला हेऱ्यो ढुङ्गाहरू अलिअलि पन्छाउनु पऱ्यो। यो ढुङ्गा फालेर अलि सजिलो गरी बाइक छिर्ने बनाएपछि अनि त्यहाँबाट पहिरो हेऱ्यो नझरुन्जेल त ठिकै छ के अरे, यो झऱ्यो भने समस्या चाहिँ यहाँ हो। हेऱ्यो ढुङ्गाहरू अलिक पर्लङ पर्लङ फालिदिनु पऱ्यो। यता गल छ कि छैन यार, अस्ति मैले यहाँ रडको गल त भेटाएको थियो हामीले बाटो सफा गर्दा। हेऱ्यो अनि यो चाहिँ सकिएन गाइज। अब सानो सानो चाहिँ फालेँ दाँत। अब यहाँ चाहिँ यति गरेपछि बाइक चाहिँ छिर्छ। हेऱ्यो ढुङ्गा गुल्टाउनु पायो भने अलि बल पुगेन, यो ढुङ्गा नि गुल्टायो भने लगो लगो जिप पनि छिर्थ्यो के अरे। यहाँ चाहिँ यतिको बनाएँ। अब उता थियौँ छ अलिकति उता थियौँ, त्यो नि फाल्छु र अनि जानु पर्ला। यति गरेपछि अब बाइक छिर्ने बाटो त सजिलै बनाइयो भनौँ न। यो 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 अनि त्यो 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 दुईजना भएर गल लाउन पायो भने यो पनि जान्छ र गाडी छिर्छ राम्रैसँग। यहाँबाट चाहिँ अब यहाँ हेरेको थियौँ छ क्या अलिकति त्यो बाइक भएको थियौँ, त्यहाँको सानो सानो गोटा फाल्नु पऱ्यो। अनि च्याट्ट पारेर गाइज अनि जानु पऱ्यो। मैले भने नि यो खोलाले केही गरी बाटो बन्द भयो भने यो सिधानीभन्दा तल माथि के तल यो गाउँभन्दा यो बाटो यस्तरी गएको छ एउटा बाटो, त्यो बाटो चाहिँ ठिक छ। त्यो बाटो यो बाटो यदि केही गरी बन्द भएछ भने त्यो बाटो प्रयोग गर्नु है। हामीले नि अब गर्ने त्यही हो, कोही आउँदै हुनुहुन्छ भने हो त्यो बाटो चाहिँ सर्लक्क लाएर माथि भङ्गिन जान्छ, हो त्यो बाटो चाहिँ प्रयोग गर्नु होला। अब यो सफा गर्छु र जान्छु गाइज म। ए त्यो थाकेर फक्कमा किन हिँड्नु होला पछि पछि, ल फ्या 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 गर्छस्। ल हेर्नु गाइज, घरबाट ल्याएको अब यसलाई खानी रोजेर राख्ने अनि च्याट्ट पारेर जाँड पकाउने भन्ने कुरो हो। यसलाई पखाल्नु पऱ्यो, रोजेर राख्नु पऱ्यो खाने जति, अनि त्यहाँबाट अरू चाहिँ जाँड पकाउनु पऱ्यो। के को ह्या हो खै त झोला निकाल क्या त्यहाँ, त्यो मकै सकै निकालेर यहाँ छुट्याउनु पर्छ भनेको।
झोला होइन के बोरा।
निकाल त नि यता ल्याऊ, त्यहाँ त उसमा छुट्यायो त्यो एउटा नाङ्ला ल्याऊ र मकै छोडाऊ।
ल यसमा
त्यहाँ छ सबै। हेर्नु गाइज हाम्रो घरको कोसेली हो, त्यो सबै छुट्याउ भनेको मैले।
ए ल ल
ल हेर्नु गाइज मैले यहाँ फेरि यता यहाँ पनि छ फेरि के होला यो, ओ my God. A go म गाइज यसलाई सर्लक्क धुन्छु म, अनि धोएर ट्याक्क पारेर यहाँ खाने।
डरम त ननिकाल्ने होला, डरम।
हाँ डरम त निकाल्नु पर्दैन, त्यो जाँड हाल्ने हो। यहाँ रोजेर खानी राख्नु पऱ्यो, अनि अरू चाहिँ जाँड पकाउनु पऱ्यो गाइज। र अन्त यो पिँढी थुइया फक्कमा पछि पछि हिँडेर यो खुर्पानी पाक्यो गाइज। अब यसलाई यहाँ ट्याक्क पारेर यहाँ फेरि यसको पनि वाइन, खुर्पानीको वाइन हो गाइज। यो चाहिँ अलि थोरै भयो, पहिला अलि धेरै बनाएको थिएँ, अहिले त यो ढोल पनि भरिन्छै भरिने यार। अब यसलाई यहाँ पकाएर ट्याक्क यहाँ फेरि सेलाउन बनाउनु पऱ्यो। सेलासी मर्चा हाल्नुपर्छ, ट्याक्क पारेर। ए बडो टेस्टी हुन्छ नि त यो भोलि पाकेसिँदाखेरि। यसको फेरि जुस वाइन, खुर्पानी वाइन है गाइज। अब लगभग लाग्छ 20-25 दिनदेखि, अहिले त गर्मी छ के अरे, एक महिनाभित्रमा जे होस् रेडी हुन्छ यो। हात यसलाई चाहिँ नि ट्याक्क पारेर अहिले मर्चा सर्चा हालेर राखेपछि आत्थु तातो भयो यार। यसलाई यहाँ आगोमा ठ्याक्क पकाएर यहाँ हाल्ने, यहाँ हाल्ने हो। अनि यहाँ त फेरि यहाँ मकै ए फोहोर भएछ, यसलाई सफा गर्नु अथवा म औँसली टिप्न गएँ, तिमी मकै भुटेर राख है।
हस् हुन्छ,
यहाँ बजेलाई भयो अलिकति औँसली खोज्न जानु पऱ्यो।
हस् ओके, सी you.
ल गाइज म चाहिँ अब खानासाना खाइवरी हिँडेँ जङ्गलतिर औँसली खोज्नलाई। अब औँसली अलिअलि पायो भने बजेलाई भोलि कसैले लैदिनु पऱ्यो भनेर हो के अरे, खोज्न पऱ्यो। अलिअलि त देखेको थिएँ। ए भोटि ल हिँड औँसली टिप्न जाऊँ, हिँडे। यो फेरि मेरो गाइड हो क्या, खुट्टा डुँडो भएछ त्यही पनि हिँड्न छोडेन। औँसली नि झरिसकेछ, अलि अस्तिसम्म पाकेकै थिएन, अहिले यो पानीले सब प्लातपुलुत झार्दैछ क्या, स्वादै ठिक थिएन क्या अलि अस्तिसम्म, त्यही भएर झन् मस्त पाकेपछि टिपौँला भनेको त ए लेट हो गई गाइज। ए यस्तो पनि क्यारेर पुऱ्याउने हो, भाँडा नि फेरि सानो छ र फेरि। औसेलुको पात यत्रो छ भाँडा फेरि, ए जम्मा एक मुठी कसरी पुऱ्याउने हो गाइज बारी। यता।
हेर्नु पऱ्यो। यहाँ नि अलिअलि त छ के रे। भमराले यस्तो गरो ट्याउ ट्याउ ट्याउ। भाँडा ठुलो भएछ कि अब जस्तो लाग्यो मलाई। असली टन्नै छ जस्तो लाग्यो, ठुलै भाँडा रोजेर ल्यायो। यस्तो गरेर यहाँ ट्यौँ। क्या मस्त छ जिन्दगी होइन गाइज। ल हेर, त्यहाँ बेलुका भयो भकारा घाँस, बिहान भयो बना घाँस, दिना भयो बना घाँस, यिनको छ क्या लाइफ। ल हेर, अर्ना पुरै अर्ना हो नि गाइज यिनीहरू। फेरि हेर्नुहोस् त, यी हुन् भङज्याङवासीका भैँसी, यहाँभन्दा धेरै छैनन्। ल हेरियो चाहिँ मेरो हो, ए कताको औँला हेरियो, हेरियो चाहिँ यो र अर्को कताको, अर्को उहाँ पानीभित्र पसिछ। कता गयो भन्दाखेरि चाहिँ नि जो जिन्दगानी उहाँ पछाडि हेऱ्यो। यो दुइटा चाहिँ मेरो हो, अरू चाहिँ माया बजेको डिल्ले दाईको छ गाइज। यिनीहरूको चिल छ जिन्दगी। ए मैले औँसली टिपेको, औँसली त दुई मुठी पनि टिप्न सकिएन, हातमा काँडाले कोपो। यता टिप्दैछु अझै टुप्पा टुप्पा आएर त यार, खोइ त सकिन्न क्या भाँडा भर्न त। हो एक राउन्ड लागिसक्यो, यी तालको वरिपरि नै आइसक्यो। खोइ औँसलीले घात गऱ्यो गाइज। यो फेरि हाम्रोमा पञ्चासेको पोखरी सुती ताल हो यो चाहिँ। यत्तिको भएछ अहिले चाहिँ, ट्याक्क पानी भरिछ। ऊ पछाडि हिमालको ऊ माछापुच्छ्रे र अन्नपूर्णको टुप्पो देख्नुभयो अलिअलि। गाइज म चाहिँ यहाँ औँसली खोज्दैछु। खै औँसली नि झरेछ कि गाइज, दिनभरि लाउला जस्तो छ, आधी भाँडा नि भएन। यसो लेखको पहिला बज्यैहरूले खाइराखेको बानी लैदिउँ कि भनेर हो कोसेली। खै त गाह्रो छ गाइज, औँसलीको झाङ पनि भेटिन्न यार। औँसली नि कठै मेरो जिन्दगी। यता गएर एक राउन्ड हानेर अब कति हुन्छ दिदी लिएर जानु पऱ्यो, सकिएन। झन् ठुलो डब्बा खोजेर लिएर आएको न भयो। अन्त मछलीहरू पुरै डाइफ हान्दैछ यहाँ पुरो, फेरि टुइँ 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 पारेर। म चाहिँ नि अब यहाँ खोज्दैछु के भन्दाखेरि चाहिँ नि तपाईँको चेरप्प लाएर चाहिँ औँसली खोज्दैछु गाइज। माछाहरू उफ्रिछ यता पुत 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 पारेर। औँसली त कता खोज्ने हो त नि। हामी यस्तो खतरा हो कि औँसली खोज्न जाँदा जाँदा माछा नि ल्याइदियौँ गाइज।
अँ के तेरो मकै सातु
ए गाइज टुइँ पारेर ओइ ओइ नखाए त्यहाँ भाँडा।
विदेश जाने
युके जाने मकै,
युके। आमामा
यता फेरि मकै पाक्दैछ। हामीले
यसरी टाउको मकै के उस हुन्न रे।
पोको पारेर लाने होला नि।
पोको
अब यसको फेरि यहाँ माछाको काण्ड पुऱ्याउनु पर्यो,
यहाँ मैले छोडौँ भने भोटेले गाई पारिदिने होला।
छोड्नै भएन नि। ए ल खुर्पानी एउटा टाप
छु गाह्रो
हो गाइज। यहाँ औँसली, यहाँ खुर्पानी, उता मकै कोसेली।
अब अपरेसन गर्नु होला।
अब फेरि अपरेसन गर्नु पर्यो। ए ल है मन्दी मकै यहाँ भुटेको हामीले यसरी घरमा आमाले भ्याएन अरे, अनि यहाँ ल्याएर भुटेको। सानो चक्कु खोइ
सानो यता हेर्नु त, यता यता
ऊ माथि डब्बामा हेर्नु
यहाँ छैन
आइ
छैन, यतातिर यता छैन, उता होला।
उता फेरि भोटेले मोच गर्ला मोच। आइ
यो पनि युके जाने हो।
होइन, यो त पोखरा मात्र हो।
होइन, कहाँ कहाँ गएर भनेको के चक्कु।
लो है guys, bye bye, see you in the next vlog. आज भ्याइयो भयो यहाँ चक्कु हरायो यार।